नमस्कार दर्शकबिन, वाइएफआई नेपालको दैनिकी अपडेटमा हजुरहरूलाई स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरूको साथ म उषा बस्नेत हजुरहरूको सामु उपस्थित भइसकेकी छु र आउन सुरु गरौँ आजका ताजा खबरहरूबाट। हाल सरकारले प्रतिबन्ध लगाएको टिकटक चलाउनका लागि VPN र DNS को अवैध रूपमा असुरक्षित ढङ्गले प्रयोग भएकाले यसलाई प्रयोग नगर्न प्रहरीले अनुरोध गरेको छ। यसबाट प्रयोगकर्ताको महत्त्वपूर्ण र गोप्य डाटा चोरी हुन सक्ने भएकोले यस्ता अवैध प्रविधिको प्रयोगलाई रोक्न प्रहरीले आग्रह गरेको हो। भूकम्प पीडितलाई भारतको चौथो राहत हस्तान्तरण। भारतले भूकम्प पीडितका लागि अत्यावश्यक चिकित्सा सामग्री सहित चौथो चरणको भूकम्प राहत सामग्री हस्तान्तरण गरेको हो। मङ्गलबार बिहान आइपुगेका यी राहत सामग्री सोही दिन सरकारलाई हस्तान्तरण गरियो र चिकित्सक सङ्घको माग अनुसारको यी राहत सामग्री उपलब्ध गरेकोमा भारतीय दूतावासले बताएको छ, जसमा अत्यावश्यक औषधि र उपकरणहरू रहेका छन्। जाजरकोट र सो वरपर भूकम्प प्रभावित परिवारको लागि हालसम्म भारतले 34 टनभन्दा बढी अल्पकालीन राहत सामग्री उपलब्ध गराइसकेको छ। बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट रुक्सना कपाली पनि समावेश भएकी छिन्। यस वर्षका लागि निकालेको 100 प्रभावशाली महिलाको सूची सार्वजनिक भएको छ, जसमा नेपालबाट रुक्सना कपाली समेत समावेश भएकी छिन्। ट्रान्सजेन्डर मानव अधिकारवादी अभियन्ता कपालीले यौनिक तथा अल्पसंख्यक लैङ्गिक समूहबारे खुलेर बोल्दै आएकी छिन्। कानुनी विद्यार्थी उनले हाल नेपालमा LGBT+ समूहको लागि कानुनी र संवैधानिक अधिकार स्थापित गर्ने सक्रियता जनाउँदै आएकी छिन्। लुम्बिनी प्रदेशका भूमि बैङ्क कार्यक्रम अलपत्र, किसान आकर्षित हुन सकेनन्। रूपन्देहीको बुटवल नगरपालिकाको चम्कीपुरमा 6 जना युवाले जग्गा भाडामा लिएर Focus Multi Agro Construction and Research Centre स्थापना गरेका छन्। उनीहरूले वार्षिक 60,000 रुपैयाँमा जग्गा धनीलाई भाडा दिने र प्रति वर्ष 10% भाडा वृद्धि गर्ने शर्तमा 30 कट्ठा जग्गा लिएर काम सुरु गरेका छन्। यसरी अरूको जग्गा भाडामा लिन चाहने किसानलाई सरकारले मध्यस्थकर्ताको भूमिकामा रहने गरी लुम्बिनी प्रदेशले भूमि बैङ्कको अवधारणा आर्थिक वर्ष 2075मै ल्याएको थियो। उक्त बैङ्क स्थापनाका लागि 50 लाख बजेट विनियोजन भएको थियो। यसबाट मन्त्रालयका कर्मचारीले कार्यविधि बनाउने काम गरिरहेका थिए। उक्त कार्यक्रम लामो समयसम्म सरकारले राखे पनि उल्लेखित किसान समूहलाई आकर्षित गर्न सकेन। नेपालमा 10 लाख हेक्टर भन्दा बढी कृषि योग्य जमिन बाँझो। नेपालमा खेतीयोग्य जमिन मध्ये करिब 10,30,000 हेक्टर क्षेत्रफल बाँझो छ। सरकारी तथ्याङ्क अनुसार नेपालको कुल खेतीयोग्य जग्गा 41,21,000 हेक्टर मध्ये हाल 30,91,000 हेक्टर क्षेत्रफलमा मात्रै खेती गरिन्छ। बाँकी 10,00,030 हेक्टर जमिन बाँझो रहेको छ। कृषि क्षेत्रमा लगानी अनुसार फाइदा नहुने देखेपछि कृषि पेसाबाट पलायन हुने अवस्था बढ्दैछ। कृषिमा श्रम गर्ने युवा शक्तिको पलायन, न्यून उत्पादकत्व, कृषि उत्पादन सामग्रीको कमी, कम नाफामुखी व्यवसाय र अपेक्षित रूपमा सम्मानित पेसाका रूपमा विकसित हुन नसक्ने लगायतका कारणहरूले खेतीयोग्य जमिन बाँझो रहेको स्रोतले बताएको छ। उपकरण जडान गर्नु अगावै MDMS लागू भएको घोषणा। नेपाल दूरसञ्चार प्राधिकरणले उपकरण नै आयात नगरी करछली गरी ल्याएका मोबाइल फोनहरू नेपालमा नचल्ने प्रविधि लागू गरेको भनी प्रचार गरेको छ। प्राधिकरणले यही कार्तिक 20 गतेदेखि करछली गरी नेपालमा भित्र्याएका मोबाइल फोनहरू निष्क्रिय बनाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणाली पूर्ण रूपमा लागू गरिएको घोषणा गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले हालसम्म करछली गरी ल्याएको 804 मोबाइल फोन नचल्ने भनी घोषणा गरेको छ। ती फोनहरू प्राधिकरणले कस्टमर केयर अपरेटरद्वारा बन्द गर्न लगाएको स्रोतले बताएको छ। सहकारीद्वारा ठगी कार्यमा मिलापत्र गर्न सकिने महाधिवक्ता कार्यालयको निर्णय। महाधिवक्ता कार्यालयले सहकारी ठगीमा मिलापत्र गर्न सकिने नीतिगत निर्णय गर्दै मातहतका सरकारी वकिल कार्यालयमा पत्र जारी गरेको छ। स्रोतका अनुसार सहकारी ठगीको मुद्दा मिलापत्र गर्न सकिने भन्दै सर्वोच्च अदालतद्वारा एक मुद्दाको टिप्पणी गरिएको थियो। सहकारी ऐन अन्तर्गत चलेका ठगी मुद्दामा यसअघि मिलापत्रको नीति थिएन। पछिल्लो सहकारी ठगीका धेरै घटनाहरू सार्वजनिक भएपछि प्रहरीमा उजुरी र अदालतमा धेरै मुद्दा पुगेपछि कार्यालयले उक्त मुद्दामा मिलापत्र गर्न सकिने निर्णय गरेको हो। डिजिटल ब्याङ्किङ कारोबार बढेसँगै जोखिम पनि बढ्दै भुक्तानी रोकिएको पैसा 3 दिनभित्र सेटलमेन्ट गरिसक्न केन्द्रीय बैंकको निर्देशन। उच्च प्रविधिको प्रयोग र विकाससँग पछिल्लो समय बैंक तथा वित्तीय संस्था र कारोबारमा समेत डिजिटल प्रविधिको प्रयोगले तीव्र रूप लिइरहेको छ। यति मात्र होइन, आजभोलि सामान किनबेच तथा बिल भुक्तानीमा पनि डिजिटल पेमेन्ट गेटवे प्रयोग भइरहेका छन्। बदलिँदो समयसँगै आर्थिक कारोबारमा निकै सहजता आए पनि डिजिटल प्लेटफर्मको प्रयोगमा ह्याक हुन सक्ने खतरासँगै खाताको पैसा चोरी हुने, OTR नम्बरको दुरुपयोग हुने तथा गलत व्यक्तिको खातामा पैसा जानेसम्म जोखिम रहेको छ। यसबाट जोगिन डिजिटल ब्याङ्किङ सेवा प्रयोगकर्तालाई उच्च सावधानी अपनाउन हुन राष्ट्र बैंकले सचेत गरिरहेको छ। हमासले 4 दिनभित्र 50 बन्धकलाई रिहा गर्ने बताएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयका अनुसार प्यालेस्टाइनी लडाकु हमासले बन्धक बनाएका मध्ये 50 जनालाई 4 दिनभित्र रिहा गर्ने भनेको छ। यसबेला अस्थायी रूपमा युद्ध रोकिने स्रोतले जनाएको छ। उता हमासले पनि विज्ञप्ति जारी गर्दै मानवीय आधारमा युद्ध विरामका लागि सहमति भएको जनाएको छ। यस सम्झौताका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै कतार र इजिप्टप्रति पनि हमासले आभार व्यक्त गरेको छ।